दलको चाहिँ राजा हुन्छ, राजाको चाहिँ दल हुँदैन। राजा नेपालीको राजा हुने हो, नेपाली काङ्ग्रेसको राजा हो कि होइन? राजा मनमोहन अधिकारीले कोसँग शपथ ग्रहण गरे? हामी सबैले भनेकै त्यही त हो नि। पृथ्वीनारायण शाहलाई राष्ट्रिय एकताको प्रतीक मानौँ, जसको नेतृत्वमा राष्ट्र बन्यो, नेतृत्व पो राजाले गरे। राजा भए भने त तिम्रा पुर्खाले पनि लडे, पुष्पकमल दाहालका पुर्खाले पनि त लडे नि। अनि के ती कम्युनिस्टहरू राजावादी भए त? ए नेपाली काङ्ग्रेसवालाहरू भए त? र अहिले सरकार परिवर्तन हाम्रो भएकै छैन। अझै 28 गते विश्वासको मत लिनै छ। नभएर टाइम्सले लेखिदियो केपी ओली चिनिया दलाल हो। खोइ त त्यत्रो राष्ट्रवादी हो भने ती नेताहरूले किन प्रतिकार गरे? होइन, नेपाली काङ्ग्रेस त हाम्रो भारतको समर्थक हो, नेपालको खोइ? यिनै केपी शर्मा ओली होइनन्। नेपालको लागि सङ्घीयता भनेको बाख्राको टाउकोमा भैँसीको सिङ हाले जस्तो हो, थाम्दैन भने थाम्या छ, चल्या छ। केन्द्रमा सरकार के हुने हो हुने भने थाहा छैन, वो प्रदेशहरू तमाम गइसके। जनतालाई आन्दोलनको विकल्प छैन एक। र अर्को कुरा, नेपाली जनताले यो राज्य प्रणालीका सबै गतिविधिहरू हेऱ्यौँ, अब हामी यो राज्यलाई कर तिरेर भ्रष्टाचारीहरूलाई शिखर चढाउन चाहँदैनौँ भन्यो भने के हुन्छ? खसी ल्याउला, काट्ला, टुक्र्याउला, छिल्ला, भाग लगाउला, बनाउला, पक्राउला, खाला, तर खसी काटेर मासु चाहिँ हुन्छ, मासु जोडेर चाहिँ खसी हुँदैन नि। जुन रूपले पुष्पकमल दाहालजीले दुइटैलाई खेलाउनु भयो र यसलाई अर्को भाषामा भन्ने हो भने त दुवैलाई धोका दिनुभयो नि। मौका परे तपाईँलाई पनि नछोड्ने, मौका परे उसलाई पनि। सबै कुराहरू यथावत रह्यो भने मात्रै त्यो अन्यथा हुँदैन। आज अन्यथा भयो भने भोलिको कुरा कसरी टेकिन्छ? यसै अहिले तपाईँ हामी जे कुरा गर्दैछौँ, रातारात कुनै राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति नै बदलियो।
भोलि पनि अन्यथा हुन सक्छ,
यो अहिले तपाईँ र म कुरा गरिराखेका कुरा तपाईँले आम सञ्चारमा ल्याउनुभन्दा अघि नै अर्को हट्के केही आयो अरे, यो त फेरि पुरानो होला नि। Politics is a game of possibility.
रातारात हुन सक्छ।
राजनीति सम्भावनाको खेल हो। यो पाटोबाट हेर्दा संविधानको धारा 76 को 2 ले दुई वा दुईभन्दा बढी दल मिलेर सरकार बनाउन सक्छ। दुई वा दुई भन्दा बढी दल मिलेर सरकार बनाएन भने प्रतिनिधि सभामा सबैभन्दा ठुलो दलले सरकार बनाउन सक्छ। अहिले केपी शर्मा ओली र शेरबहादुर देउवाजी जे बाहिर हल्ला आइराखेको छ, अब केपी शर्मा ओलीजीलाई 2 वर्ष प्रधानमन्त्री पद दिएर अब निर्वाचन हुने बेलामा म अब त्यो प्रधानमन्त्रीको पद चाहिँ नेपाली काङ्ग्रेसलाई दिएर म खाली हात चुनाव लड्न जान्छु होला कि पार्लियामेन्ट विघटन गर्छु होला? खर्बौँ खर्बको बिआरआईको ऋणमा नेपालीलाई डुबाएर भएका एयरपोर्टमा जहाज उडाउन सक्नुहुन्न, के गफ दिनु? अब काङ्ग्रेस र एमाले हटाइदिएपछि पुष्पकमल दाहालजीले राजा ल्याइदिन्छ भनेर बस्ने त्यो मानसिकताका मान्छे कहिले उठ्छ? केपी शर्मा ओलीको पार्टी ब्रेक भएर केपी शर्मा ओलीले नारायणहिटी अगाडि भाषण गर्छ भन्दा ए अब त उसले राजा ल्याइदिने भयो भन्दा केपी शर्मा ओलीले राज संस्थालाई गाली गरेर हिँडे होइन। मैले प्रचण्डजीलाई आफ्नो सिद्धान्तलाई आफैले धोका दिएर सर्वहाराको अधिनायकवाद मान्छु भन्ने मान्छेले लोकतन्त्रको संविधान बनाए भनेर पश्चिमा र दक्षिणी शक्तिको भरमा जे आउनु भएको छ, उथल पुथलवाला भन्छु नि। र अहिले जुन 28 गते विश्वासको मतवाला कुरा छ, 28 गते प्रधानमन्त्रीलाई विश्वासको मत चाहिँ नदिने, तर केपी शर्मा ओलीजीको दुई वा दुईभन्दा बढी दलको समर्थनमा सरकार बनाउने भन्ने लिखतमा सही चाहिँ नगर्ने। भनेपछि केपी ओली त दोस्रो ठुलो पार्टी हो, अनि 76-2 को सरकार त पतन भइगयो। अब 76-3 मा गयो भने त नेपाली काङ्ग्रेस हुन्छ नि त प्रधानमन्त्री। गाईको पनि दुध खान्छु, माईको पनि दुध खान्छु, तर आमा मरिन् भने गाईको चाहिँ पिसाब खाएर अथवा कुनै धार्मिक क्रियामा शुद्ध हुनु पर्यो भने गाईको चाहिँ पिसाब पनि खान्छु, आमाको चाहिँ पिसाब त खान्न नि। त आमाभन्दा पवित्र गाई काट्नेलाई तपाईँ राष्ट्रपति बनाएर देश थाम्नुहुन्छ, नेपाली थाम्नुहुन्छ? अहिलेको यो राष्ट्रिय परिचय पत्र कि अराष्ट्रिय परिचय पत्र जस्तो। यस कारणले गर्दाखेरि राजा राष्ट्रिय एकताको प्रतीकको रूपमा गएको पुस 27 गते केपी शर्मा ओलीजी पनि, शेरबहादुर देउवाजी पनि, पुष्पकमल दाहालजी पनि, उहाँहरू सबैको कथन थियो पृथ्वीनारायण शाहलाई राजावादीहरूले आफ्नो मात्रै नठानुन्। हामी सबैले भनेकै त्यही त हो नि, पृथ्वीनारायण शाहलाई राष्ट्रिय एकताको प्रतीक मानौँ, जसको नेतृत्वमा राष्ट्र बन्यो, नेतृत्व पो राजाले गरे त, लडाइँ त मेरा पुर्खाले गरे नि। त्यसै कारणले गर्दा राजा भए भने त तिम्रा पुर्खाले पनि लडे, पुष्पकमल दाहालका पुर्खाले पनि त लडे नि, उसको पनि त नेपाल हो। यसैले गर्दाखेरि त्यो राष्ट्रिय एकताको प्रतीक भयो भने त्यो पो राष्ट्रिय एकताको प्रतीक हुन्छ। दलपति काङ्ग्रेसबाट आएको रामचन्द्र, कम्युनिस्टबाट आएको के अरे विद्यादेवी भण्डारीजी हुन्छ। यसै कारणले गर्दाखेरि त्यो राष्ट्रिय एकताको प्रतीकलाई कुनै पार्टीको झन्डा बोक्नु पर्दैन नि, कसैलाई खुसी बनाउनु पर्दैन नि। अहिले अदालतको कुरा हेर्नुहोस्।
तर अहिलेको अवस्थामा जस्तो तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ पार्टीको झन्डा बोक्नु पर्दैन, जुन राप्रपा छ, अब त्यहाँनिर कुरा त राप्रपासँग पनि जोडिन्छ। राप्रपा लिङ्गदेनवाला राप्रपा, राप्रपाले जहाँ नजानु भन्यो त्यहाँ राजा जानुहुन्न भन्ने पनि एउटा भाष्य निर्माण भएको छ। जस्तो दुर्गा प्रसाईको आन्दोलनको कुरा होस् या अन्य कुनै बेलाको कुरा होस्, यसलाई कुन रूपमा तपाईँले विश्लेषण गर्नुहुन्छ?
यो कुरा बुझ्न धेरै
यो हावादारी कुरा हो
धेरै गाह्रो छ। यो हावादारी कुरा पनि खैर नभनौँ। दलको चाहिँ राजा हुन्छ, राजाको चाहिँ दल हुँदैन। राजा नेपालीको राजा हुने हो, नेपाली काङ्ग्रेसको राजा हो कि होइन? राजा मनमोहन अधिकारीले कोसँग शपथ ग्रहण गरे? अनि के ती कम्युनिस्टहरू राजावादी भए त? ए नेपाली काङ्ग्रेसवालाहरू भए त? पञ्चायत चलुन्जेल त्यो त्यतिखेरका मलाई लाग्छ 3600 जस्तो लाग्छ गाउँ पञ्चायतहरूमा प्रधान पञ्च र उप प्रधान पञ्च भएका काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी थिएनन्? खोइ त निर्दलीय पञ्चायत मान्दाखेरि पनि त बहुदलीयता त हुँदो रहेछ त, राजा मान्दाखेरि पनि विचार त हुँदो रहेछ त। त्यतिखेरको काम कार्यवाहीमा श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भनेर राष्ट्रिय गान गाएनन्, राजाको गान, यिनै काङ्ग्रेस, एमाले, माओवादीले। तर अहिले सार्वभौम भई फैलिएका मेची महाकाली, नेपाली जनता सार्वभौम भएको यो गणतन्त्र आएर हो कि आजभन्दा 340-41 वर्ष अगाडि नेपाली जनता स्वतन्त्र थिए, नेपाल थियो।
भनेको राष्ट्रिय गान जसले लेख्यो त्योसँग सन्तुष्ट हुनुहुन्न तपाईँ?
तपाईँलाई मैले भन्दैछु, सन्तुष्ट असन्तुष्ट हुने होइन, सुन्नुहोस्। सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली। सयौँ थुङ्गा फुल भने के हो? सयौँ थुङ्गा फुल त क्यातुकेको पनि 100वटा थुङ्गा हुन्छ, मखमलीको पनि हुन्छ, सयपत्रीको पनि हुन्छ, गोदावरीको पनि हुन्छ। तर त्यो त एउटै जात भयो नि सयौँ थुङ्गा फुल त। तर नेपाली त 4 वर्ण 36 जातको फुलबारी भन्थे नि पृथ्वीनारायण शाहले। अनि त्यो फुल चाहिँ, त्यो फुलको माला चाहिँ हामी नेपाली अरे। त्यो फुल फुल्ने धरती चाहिँ कसले बनायो? अनि त्यो सयौँ जात हो कि कैयौँ जात हो? सयौँ एक जातको 100वटा फुल त होइन। अब त्यो मालालाई एकताको सूत्रमा बाँध्ने धागो को हो, के हो? त्यो पार्टीको दलपति हुन्छ कि राष्ट्रपति हुन्छ अथवा के के पति हुन्छ, के के हुन्छ त्यो, कि राज संस्था हुन्छ? आर्य संस्कृतिका अनुयायी, आर्य संस्कृति हिन्दू धर्मका अनुयायी गद्दिनसेन श्री 5 बडा महाराज राज पृथ्वीनारायण शाहका सन्तति नेपालको राजगद्दीका उत्तराधिकारी हुनेछन् भनेपछि तपाईँलाई म एउटा कुरा भनौँ, धेरै लामो कुरा भयो। रामवरण यादवजी राष्ट्रपति, हेटौँडामा एउटा कार्यक्रममा म धेरै बोलिराख्ने मान्छे, भाषण गर्न पुगेको थिएँ। त्यहाँ महेन्द्र चोकमा राजा महेन्द्रको शालिग हटाएर गौतम बुद्धको शालिग राखेर छ। मैले त्यहाँ भाषण गर्दा पब्लिकली जनतालाई भने, अहिले म यो हेटौँडामा आएँ र यो मैले जे देखेँ र एउटा कुरा मलाई याद भयो, वर्तमान प्रधानमन्त्रीजीले रुक्माङ्गद कटुवाल त्यतिखेरको सेनापतिलाई हटाउने कुरा गर्दा रामवरण यादवजीले त भन्नुभयो, म यो क्याबिनेटको निर्णय लागू गर्दिनँ, मान्दिनँ, म भैँसी गोठालो हटेँ भने बरु भैँसी चराउन जान्छु, तर यो सरकारले भनेको चाहिँ मान्दिनँ भन्नुभयो। अनि मैले भने, ए बाबा, रामवरण यादवजीले त भन्नुभयो राष्ट्रपति हट्यो भने भैँसी गोठालो हुने रहेछ, तर यहाँ आएर मैले हेरेँ राजा हट्यो भने बुद्ध हुने रहेछ। मैले त बुद्ध पो रोज्या, त भैँसी गोठालो रोज्नुहुन्छ तपाईँहरू। अनि नेपालको प्रधान सेनापति प्रकरणमा हामीले चासो राखेकै हो भनेर भारतका भूतपूर्व राजदूतले त रिपोर्टर्स क्लबमा आएर भन्नुभयो। यो अवस्था कसले पुर्याएको देशलाई? यस कारणले गर्दाखेरि यो आग्रह होइन, तपाईँ हाम्रो राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता अनि सयौँ थुङ्गा फुलका एउटा अनि सार्वभौम भई, सार्वभौम भर्खर हुनुभयो तपाईँ, फैलिएका मेची महाकाली, चाँदनी दोधारा मेची पारी महाकाली पारीका नेपाली को हुन्थे? तिनीहरूलाई के भन्नुहुन्छ? त्यसले तपाईँको सार्वभौमिकतालाई सङ्कुचन गर्यो, त्यसले तपाईँको नेपालीपनलाई सङ्कुचन गर्यो। पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भनेर गान गाउने नेपालीहरू अब अहिले सार्वभौम भएर मेची महाकालीमा खुम्चिनु भयो है तपाईँ। सतलज, टिस्टा, किल्ला, काँगडा, तपाईँलाई त्यो राष्ट्रियताको गर्व छैन। त्यस्तो गान गाउँदा उभिएर छातीमा हात राखेर सम्मान गर्ने।
नेपालीहरूको त्यही हाल हो। राष्ट्रिय झन्डा डढाउने, मङ्गोल होप नेसनल अर्गनाइजेसनको नाम, अनि देशको राष्ट्रिय पोसाक समाप्त पार्ने, अनि विदेशबाट ठुला पाहुनाहरू आए भने, कतारका नरेश आए भने औपचारिक पोसाकमा आउनु। के हो औपचारिक पोसाक? महेन्द्र नायक के अरे त्यो रामवरण यादवजीको कुर्ता सुरुवाल हो कि अर्काको धोती टोपी हो कि त्यो हाम्रो शेर्पाहरूले लगाउने के जाति हो कि दौरा सुरुवाल हो कि के हो? के हो नेपालीलाई एकताको सूत्रमा आबद्ध गर्ने?
दौरा सुरुवालै हो नि इतिहासदेखि।
यसैले मैले धेरैचोटि भन्ने गरेको छु, मासु खाने मान्छेले खसी ल्याउला, काट्ला, टुक्र्याउला, छिल्ला, कोनि के गर्ला, भाग लगाउला, बनाउला, पक्राउला, खाला, तर खसी काटेर मासु चाहिँ हुन्छ, मासु जोडेर चाहिँ खसी हुँदैन नि। तपाईँले देशको सभ्यता, संस्कृति, इतिहास, भूगोल, राष्ट्र निर्माताका शालिगमा लात्ताले हान्ने तपाईँ जर्ज वासिङटनको शालिगमा लात्ताले किन नहाने? महात्मा गान्धी त राष्ट्र निर्माता जे भन्नुहोस्, शान्तिका प्रतीक भन्नुहोस्, महात्मा गान्धीले त भारत बनाएको होइन नि, किन लात्तेले नहाने? नेपालका नेता, यो राजावाला कुरा गर्दा अलि आक्रोशजन्य म तपाईँलाई सम्बोधन गरिराखेको छु। तपाईँ दिल्ली जानुभयो भने दिल्लीको राजघाटमा महात्मा गान्धीलाई सब दाह गरिएको त्यो ज्वाला बलिराखेको हुँदो रहेछ। यो संविधान सभा, दोस्रो संविधान सभाको कार्यकालको दरमियानमा दुर्भाग्यले भन्नु, सौभाग्यले होइन, म दिल्ली पुगेको थिएँ, यी नेता सेताहरू गिर्जा सिर्जावाला मान्छेहरू पुगेका थिए। त्यो राजघाटमा जाँदा महात्मा गान्धीको उसमा जाँदा सुरक्षाकर्मीले त्यो अलि परै हात धुन लाउँदो रहेछ, खुट्टा सुट्टा धुन पखाल्न लाउँदो रहेछ, जुत्ता खोल्न लाउँदो रहेछ, अनि गएर त्यहाँ फुल चढाएर फर्किँदो रहेछ। नेपालका नेता भारतमा गएर जुत्ता फुकालेर हात धोएर भारतको स्वतन्त्रता सङ्ग्रामका नायक महात्मा गान्धीलाई प्रणाम गर्न आउने मान्छे आफ्नो देशको राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई लात्ताले हान्छन्। यी राष्ट्रवादी हुन्? तपाईँहरूलाई फिल हुँदैन यो? यस्तै भयो भने नेपाल रहला? व्यवस्था जे ल्याउनुहोस्, राष्ट्र निर्माता त पाँचवटा हुँदैनन् नि। तपाईँ पिएचडी गर्नुहोला, लमा गर्नुहोला, इकोनोमिक्समा गर्नुहोला, म्याथमेटिक्समा गर्नुहोला, आमाले छोरो त अर्को भ्याउँदैनन् नि, तपाईँ चाहिँ तपाईँ हो नि। त्यति पनि तपाईँलाई गर्व छैन। अनि नेपालको नागरिकताको निधो भारत जानुभन्दा एक घन्टा अगाडि रामचन्द्र पौडेललाई सही गराएर दिल्ली जानुपर्छ, तिनै होइनन् भने। र अहिले सरकार परिवर्तन हाम्रो भएकै छैन, अझै 28 गते विश्वासको मत लिनै छ। नवभारत टाइम्सले लेखिदियो केपी ओली चिनिया दलाल हो। खोइ त त्यत्रो राष्ट्रवादी हो भने ती नेताहरूले किन प्रतिकार गरेन? चिनको दलाल हो। होइन, नेपाली काङ्ग्रेस त हाम्रो भारतको समर्थक हो, नेपालको खोइ त्यही सरकार बन्छ होइन, त्यसैलाई नमस्ते गर्ने होइन।
एउटा भारतको, एउटा चिनको।
त्यही आयो, त्यही आएको छ। अस्ति फागुन 11 गते, अघि भनिसक्यो कुरा नदोहोऱ्याउँ, फागुन 11 गते त साम्यवादीहरूको सरकार बन्यो, वामपन्थीहरूको सरकार बन्यो। अनि अहिले खर्बौँ खर्बको बिआरआईको ऋणमा नेपालीलाई डुबाएर भएका एयरपोर्टमा जहाज उडाउन सक्नुहुन्न, के गफ दिनुहुन्छ?
आज नेपाली जनता उठ्न नसकेको किन, जाग्न नसकेको किन?
यो तपाईँ बिरामी हुनुहुन्छ भने मैले औषधि खाएर हुँदैन। यसै कारणले गर्दाखेरि यी अघि सुरुमा तपाईँले जे कुरा गर्नुभयो, नेपालका राजावादी हुँ भन्ने मान्छेहरू, राज संस्थावादी हुँ भन्ने मान्छेहरू अब काङ्ग्रेस र एमाले हटाइदिएपछि पुष्पकमल दाहालजीले राजा ल्याइदिन्छ भनेर बस्ने त्यो मानसिकताका मान्छे कहिले उठ्छ? यिनै नेपालीहरू केपी शर्मा ओलीको पार्टी ब्रेक भएर केपी शर्मा ओलीले नारायणहिटी अगाडि भाषण गर्छ भन्दा ए अब त उसले राजा ल्याइदिने भयो भन्दा केपी शर्मा ओलीले राज संस्थालाई गाली गरेर हिँडे होइन। यिनै केपी शर्मा ओली होइनन्। नेपालको लागि सङ्घीयता भनेको बाख्राको टाउकोमा भैँसीको सिङ हाले जस्तो हो, थाम्दैन भने थाम्या छ, चल्या छ। केन्द्रमा सरकार के हुने हो हुने हो भने थाहा छैन, वो प्रदेशहरू तमाम गइसके
आज सङ्घीयता र गणतन्त्रका हिमायती, प्रमुख हिमायती त उनीहरू नै बनिरहेछन् फेरि प्रचण्डभन्दा बेसी।
हो। अनि फेरि अर्को कुरा, मधेस is not Nepal भन्ने सिके राउतकोमा चाहिँ चलाएनन् नि फेरि। अरू जहाँ जहाँ यी दौरा सुरुवालवालाहरू छन् तिनीहरूको चाहिँ गयो, ती पनि लाउँदैनन्, त्यो आफ्नो ठाउँमा छ। अनि यस्तो राज्य प्रणालीलाई पत्यार गरेर तपाईँ बस्नुहुन्छ भने दुःख पाउनुहोस्, होइन भने जनतालाई आन्दोलनको विकल्प छैन एक। र अर्को कुरा, नेपाली जनताले यो राज्य प्रणालीका सबै गतिविधिहरू हेऱ्यौँ, अब हामी यो राज्यलाई कर तिरेर भ्रष्टाचारीहरूलाई शिखर चढाउन चाहँदैनौँ भन्यो भने के हुन्छ?
तपाईँले अहिले वर्तमान अवस्थामा प्रचण्डलाई कसरी हेर्नुहुन्छ हिजोदेखि आजसम्म?
मैले प्रचण्डजीलाई एउटा रक्तपिपासुको रूपमा आफ्नो सिद्धान्तलाई आफैले धोका दिएर सर्वहाराको अधिनायकवाद मान्छु भन्ने मान्छेले लोकतन्त्रको संविधान बनाए भनेर पश्चिमा र दक्षिणी शक्तिको भरमा जे आउनु भएको छ, म चाहिँ उही उथल पुथलवाला भन्छु नि, कुनै स्थिरता नभएको अस्थिर पात्रको रूपमा हेर्छु।
भनेको उहाँले आफूलाई नै भुल्नुभयो, आफूलाई नै धोका दिनुभयो।
ए बाबा, गडेउलो जन्मेको छ भने सर्प कसरी हुन्छ त? त्यो धोका दिएकै होइन, म गडेउलो गडेउलो छु नि, यता पनि लुटपुटिन्छु त्यता पनि लुटपुटिन्छु।
अहिलेको अवस्थामा जसरी प्रचण्डले समीकरण बन्दा बित्तिकै राजीनामा दिन्छ भन्ने आशा बोकेका थिए, 2-4 दिन भए पनि जसरी रोकिदिए, यो के हो? यो भारत डिजाइन हो, बाहिरको डिजाइन हो कि अझै भए पनि काङ्ग्रेसलाई मेरो पोल्टामा ल्याएर म फेरि सरकार बनाइहाल्छु कि भन्ने हो कि?
त्यो सम्भावनालाई इन्कार गर्न सकिँदैन,
राजीनामा दिन गएका रवि लामिछानेहरूलाई फिर्ता पठाएको कुरा
बुझेँ। त्यसैले politics is a game of possibilities,
रातारातो हुन सक्छ।
राजनीति सम्भावनाको खेल हो। र यो पाटोबाट हेर्दा संविधानको धारा 76 को 2ले दुई वा दुईभन्दा बढी दल मिलेर सरकार बनाउन सक्छ। दुई वा दुईभन्दा बढी दल मिलेर सरकार बनाएन भने प्रतिनिधि सभामा सबैभन्दा ठुलो दलले सरकार बनाउन सक्छ। अहिले केपी शर्मा ओली र शेरबहादुर देउवाजी जे एग्रिमेन्ट गर्नु के गर्नुभएको छ थाहा छैन, तर जे बाहिर हल्ला आइराखेको छ, अब केपी शर्मा ओलीजीलाई 2 वर्ष प्रधानमन्त्री पद दिएर, मैले राजनीतिक सम्भावनाको कुरा गर्दैछु, पद दिएर अब निर्वाचन हुने बेलामा म प्रधानमन्त्री, म अब त्यो प्रधानमन्त्रीको पद चाहिँ नेपाली काङ्ग्रेसलाई दिएर म खाली हात चुनाव लड्न जान्छु होला कि पार्लियामेन्ट विघटन गर्छु होला? तँलाई सत्ता दिनका लागि मैले छोड्ने एक। र अहिले जुन 28 गते विश्वासको मतवाला कुरा छ, तपाईँहरूले जे शङ्का गरिराख्नुभयो, 28 गते प्रधानमन्त्रीलाई विश्वासको मत चाहिँ नदिने, तर केपी शर्मा ओलीजीको दुई वा दुईभन्दा बढी दलको समर्थनमा सरकार बनाउने भन्ने लिखतमा सही चाहिँ नगर्ने। भनेपछि केपी ओली त दोस्रो ठुलो पार्टी हो, अनि 76-2 को सरकार त पतन भइगयो, अब 76-3 मा गयो भने त नेपाली काङ्ग्रेस हुन्छ नि त प्रधानमन्त्री। त्यसैले कुनै पनि सम्भावनालाई इन्कार गर्न सकिँदैन र नीति, नैतिकता, चरित्र यिनीहरू सबैको देखिएको छ।
भनेको प्रचण्डले ओलीलाई दिनभन्दा बरु देउबालाई पनि दिन्छु भन्ने ध्येय बोक्नु भएको हुन पनि सक्छ, शङ्का गर्ने बाटो।
होइन, स्वास्नी मानिसलाई सबैभन्दा बढी रिस चौतासँगै हुन्छ अरे। त्यसैले गर्दा अब कम्युनिस्ट कम्युनिस्ट के के गर्छन् त्यो उनीहरूको ठाउँमा छ। तर के हो भनेदेखि जुन रूपले पुष्पकमल दाहालजीले दुइटैलाई खेलाउनु भयो र उथल पुथल भन्नुभयो, यसलाई अर्को भाषामा भन्ने हो भने त दुवैलाई धोका दिनुभयो नि, दुवैको लागि त घातक रहेछ नि त त्यो। मौका परे तपाईँलाई पनि नछोड्ने, मौका परे उसलाई पनि किन पत्याउने?
अहिलेको अवस्थामा धोकेबाज त केपी शर्मा ओली देखिनु भएन र हाम्रो गठबन्धन 84सम्म जान्छ भनेर उहाँले दिनभरि भन्नुभएको थियो, बेलुका गएर अर्को गठबन्धन गर्नुभयो। यो त 3 महिना 16-17 दिनमा जसरी यो सरकार ढल्यो भनौँ, ढल्ने अवस्थामा पुग्यो। अब
त्यसैले के भन्छ राजनीतिमा भने everything goes easy if other things remaining the same. सबै कुराहरू यथावत रह्यो भने मात्रै त्यो अन्यथा हुँदैन।
आज अन्यथा भयो भने भोलिको कुरा कसरी टेकिन्छ? यसै हो।
भोलि पनि अन्यथा हुन सक्छ।
अहिले तपाईँ हामी जे कुरा गर्दैछौँ, रातारात कुनै राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति नै बदलियो अरे। यो अहिले तपाईँ र म कुरा गरिराखेका कुरा तपाईँले आम सञ्चारमा ल्याउनुभन्दा अघि नै अर्को हट्के केही आयो अरे, यो त फेरि पुरानो होला नि। तर अहिलेको वर्तमानको सत्य चाहिँ के हो? यही हो।
हस् त, यहाँको समयको लागि धन्यवाद, नमस्कार।